हेलो साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यो घाँस छासेर यो भस्मे फडाइ मजाले फाँडेर मसिनो मसिनो ड्याङ डुङ पारेर यो बाख्रालाई मैले चाहिँ लगिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो दृश्य चाहिँ एकदमै नै राम्रो छ है, अत्यधिक राम्रो दृश्य हो। यो चाहिँ बाख्राले एकदमै मनपर्ने घाँस, यो अखने भन्छ, यो ठुलो पात गरेको। अनि यो मजाले यो चौरीमा, यो भित्री यो झोडेनीमा अझ मैले बाख्रालाई घाँस लगाइरहेको अवस्था छ। यो हेर्नु त घाँसको दृश्य कति राम्रो छ है आमा। अनि यो हरियाली सुन्दर वनसँगै अझ मेरो सम्बन्ध चाहिँ गाँसिएको छ, जहाँ म सम्बन्धित मेरो रोजगारमा, मेरो चाहिँ व्यवसायमा अझ म सम्बन्धित छु। जुन सम्बन्ध चाहिँ मेरो यो जङ्गलसँग जोडिएको छ, त्यसैले म चाहिँ यो जङ्गलको यो रुखपातलाई र जुन पशुहरूले खाने घाँस सम्बन्धी चाहिँ मलाई राम्रो जानकारी छ। जानकारीको साथमा मैले कन्टिन्यू मेरो योग्यता क्षमताले भ्याएअनुसार चाहिँ मैले स्पेसली तरिकाले कृषि व्यवसाय गरेको अवस्था छ। र साथीहरूलाई पनि म यही भन्न चाहन्छु, साथीहरूले स्पेसली तरिकाले तपाईँहरू उद्यमी बन्नुहोस्। ठुलो लगानी पर्दैन, सानो लगानीबाट सुरुवात गर्नुहोस्। अनि हजुरहरूले पनि यस्तै वन जङ्गल नेपालको भूगोलसँग आफ्नो जग्गा खेतीपाती अनि आफ्नो क्षेत्र आफ्नो भूगोलमा आफ्नो बसोबासमा तपाईँहरूसँग के चिजसँग सम्बन्धित हुनुहुन्छ, कुन कुन व्यवसाय तपाईँहरूलाई गर्दाखेरि घरको खाना खाएर, घरको भात खाएर, घरको भोजन खाएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ, त्यो व्यवसाय गर्नुहोस्। अनि मात्रै व्यवसायमा उन्नति भएको, प्रगति भएको देखिन्छ। तर यो जुन सम्बन्धित छैन, घरको पारिवारिक खानाबाट अलिकति टाढो व्यवसायसँग जोडेको छ भने त्यो व्यवसाय चाहिँ त्यति इन्कम लिन सकिँदैन साथीहरू। त्यसैले तपाईँहरूले चाहिँ व्यवसाय गर्दा, व्यापार गर्दा, बिजनेस गर्दाखेरि आफ्नो भूगोलको आधारमा अनि आफ्नो योग्यता क्षमताको आधारमा चाहिँ हजुरहरूले चाहिँ व्यवसाय व्यापार गर्नुहोस्। र साथीहरू शिक्षित हुनुहुन्छ भने पनि शिक्षाको लागि पनि आफ्नो घरबाट पाएक पर्ने ठाउँमा चाहिँ जब गर्नुहोस्। अनि मात्रै आफ्नो जब गरेको काम गरेको बचत देखिन्छ। नभए तपाईँहरूलाई खाजा खर्च अनि खाना खर्च अनि सवारी साधन स्रोतबाट मतलब भाडाबाट चाहिँ तपाईँहरूलाई मेकअप गर्न गाह्रो हुन्छ है। मलाई पनि अपुग र अभावको कारण मैले यो व्यवसाय सुरु गरेको होइन, एउटा उदाहरण बन्नका लागि, एउटा नमुना बन्नका लागि र नेपाली कृषक साथीहरूलाई उत्साह दिनका लागि, उमङ्ग दिनका लागि चाहिँ म यो कृषकमा जोडेर यो भिडियो चाहिँ मैले प्रत्येक समयमा चाहिँ मैले चाहिँ तपाईँहरू मार्फत मैले चाहिँ यो युट्युब च्यानल मार्फत चाहिँ मैले सेयर एन्ड सब्सक्राइब अनि मैले लगभग घर दैलो साथीहरूकोमा अनि सामाजिक सञ्जालमा पुग्ने हिसाबले यो भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको अवस्था छ। अब यो भिडियोलाई म 2-3 मिनट मात्रै अगाडि बढाउँछु, तल भुइँमा झरेर, र केही मेरो भनाइहरू साथीहरूले सुनिदिनु होला र मेरो भनाइ सान्दर्भिक भनाइहरूसँग नै सल्लाह सुझाव दिनुहोला। तपाईँहरूसँग जे चिज होस्, धन दौलत, शिक्षा है, जे चिज होस्, त्यो चिजसँग तपाईँहरू सम्बन्धित भए पनि र तपाईँहरूलाई प्रशस्ति भए पनि साथीहरूले घमण्ड चाहिँ नगर्नुहोस् होइन। तपाईँहरूको घमण्ड एक दिन सबै सकिन्छ होइन। तपाईँहरू शिक्षित हुनुहोस्, तपाईँ शिक्षामा योग्यता क्षमता होस्, तर तपाईँहरूसँग नैतिकता छैन भने होइन शिक्षाको केही उपलब्धि हुँदैन। र काम गर्दाखेरि साथीहरू मित्रहरूले अरूलाई असर पर्ने, तपाईँलाई दुई पैसा आर्जन हुँदाखेरि, तपाईँहरूलाई दुई पैसा तपाईँहरूले आफ्नो ब्याङ्क ब्यालेन्स गर्नु पाउँदाखेरि, आफ्नो तपाईँहरू एकजनाले गर्दाखेरि 10जनालाई घाटो हुन्छ भने त्यस्तो कामहरू कहिल्यै नगर्नुहोस् होइन।
जुन तपाईँले काम गरे बापत होइन एउटा नमुना होस् अनि उदाहरण होस् र अरू समाजलाई, छिमेकीलाई, इष्टमित्रलाई पनि फाइदाजनक होस्, त्यो खाले काम गर्नुहोला। किनकि एक दिन लोभ गर्दा गर्दै एक दिन हामीले चाहिँ कमाउने धन आर्जन गर्ने हामीले सोच बनाउँदा बनाउँदै सबै त्यो हाम्रो एक दिन चाहिँ हाम्रो घमण्डहरू चाहिँ सकिन्छ। कुन दिन हाम्रो घमण्डहरू सकिन्छ भने जब तपाईँलाई रोग लाग्छ अनि जब तपाईँलाई रोग लागेर तपाईँ ट्रिटमेन्टमा जानुहुन्छ हस्पिटलमा होइन, डक्टरमा तपाईँहरू जानुहुन्छ र तपाईँहरू डक्टरमा गइसकेपछि त तपाईँलाई डक्टरले पनि ए I'm sorry, मैले तपाईँलाई मेरो हस्पिटलबाट मेरो क्लिनिकबाट केही गर्न सकिनँ, अर्को हस्पिटल तपाईँहरू जानुहोस् भनेर त्यहाँबाट तपाईँहरूलाई अर्कोमा पठाउँछ, डिस्चार्ज गर्छ अथवा सरी मैले बचाउन सकिनँ तपाईँहरूलाई भन्छ नि। त्यो दिन तपाईँहरूको विविध यो इटहरी सहर, धरान सहर, काठमाडौँ सहर तपाईँहरूको नाममा सबै भए पनि त्यो सबै तपाईँहरूलाई त्यो के अरे बेकार लाग्नेछ है। एक दिन हाम्रो जिन्दगी चाहिँ हामी माटोमा चाहिँ चट्ट मिलेर जानेछौँ अनि त्यो हाम्रो मृतकले, त्यो शरीरले होइन हाम्रो जति सम्पत्तिहरूको मूल्याङ्कन गर्न सक्दैन र जति पनि तपाईँलाई त्यो मृत्यु पछाडि त्यो सबै तपाईँले केही लिएर जानु हुँदैन। त्यसैले बाँच्दाखेरि जिउँदाखेरि केही दिएर जाउँ होइन, केही आफ्नो कारणले केही मान्छेको जीवनहरू सुधारियोस्, शिक्षाले सम्पूर्ण कुराहरूले मानिसहरू चाहिँ कति उपलब्धि होस् होइन। मैले कृषकहरूलाई त्यसर्थ मैले मसँग घमण्ड छैन होइन, मसँग घमण्ड छैन, मसँग अहम त छैन होइन, मसँग स्वार्थपन छैन होइन। मसँग चाहिँ जे जस्तो छ कृषक साथीहरूलाई पनि मैले धेरै यहाँ यो मेरो क्षेत्रमा, मेरो भूगोलमा, मेरो एरियामा धेरै सहयोग गरेको छु होइन। त्यस्तै भनौँ अब उन्नत जातको बिउ बोकाहरू होइन, मैले फ्रीमा उहाँहरूलाई जस नजर सुधारको लागि मैले यहाँको सर्वसाधारण कृषकहरूलाई मैले बिउ उपलब्ध गराएको छु होइन। म त्यसको भाडा लिन्न होइन, त्यो बालगिरी लिन्न। यसरी नै मैले सक्ने, मैले भनिदिँदा, मैले बोलिदिँदा कसैको उद्धार हुन्छ भने र मैले दुई पैसा कसैलाई मैले दिँदा हुन्छ भने र उसको जिन्दगी उपलब्धि हुन्छ भने त्यसमा म लोभ गर्दिनँ, त्यसमा पनि म समय दिन्छु। त्यसर्थ समयसँगै आज चाहिँ मैले यो कृषिको विषयमा र केही तपाईँहरूलाई जानकारी गराउँदै मेरो केही भनाइहरू राख्न गएँ। यदि मेरो भनाइहरूमा केही कमी कमजोरी है, घटी कमी भयो भने तपाईँहरूले मलाई चाहिँ क्षमा गर्नुहोला, किनकि मसँग भएको सल्लाह सुझाव र साथीहरूलाई दिने जानकारीहरू चाहिँ यही हो होइन। म एउटा कृषक व्यक्ति भएर मेरो ठुलो भनाइ चाहिँ के हो भने तपाईँ हामीसँग चाहिँ घमण्ड हुनु भएन होइन। अझ मेरो एउटा बाख्रा जङ्गलमा हरायो भने, अझ मेरो एउटा दुईवटा बाख्रा जङ्गलमा रह्यो भने गाउँभरिको साथीहरूले मलाई खोजी सघाउनु हेल्प गर्छ होइन। सम्पूर्ण साथीहरूले को सहयोग मलाई छ है, मलाई उत्साह छ होइन। तर कृषकमा पनि भ्रष्टाचार छ, कमिसन छ होइन। कस्तो कमिसन हो भने एउटा बोका बेच्नु पऱ्यो भने दाइ म तपाईँको बोका बेचिदिन्छु, मलाई 2500 3000 दिनु ल भन्छ होइन। अनि आफूले ल भन्यो भने त्यो किन्ने उपभोक्ता ठगिन्छ है। तर कतिपय चाहिँ अहिले एउटा कुखुराको भाले बेच्दाखेरि पनि कसैले तपाईँको कुखुराको भाले म बेचिदिन्छु भनेर कसैले बेच्नु ल्यायो भने होइन, उसले 150 रुपियाँ चाहिँ महँगो हालेर लिएर त्यसरी पठाइदिन्छ। अनि त्यो खालको सिस्टम एउटा कुखुराको भालेमा नै अहिले नेपालमा के छ भन्दाखेरि कमिसनको खेल छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो कमिसनले यो बाँचेको राष्ट्र नेपाल, यो देशलाई चाहिँ अब चाहिँ नन कमिसन है, बिना कमिसनको सिर्जना चाहिँ अब तपाईँ हामी कृषक सर्वसाधारणबाट सुरु गर्नुपर्छ। अनि मात्रै कृषकले, सर्वसाधारणले होइन, अपाङ्ग अशक्तले होइन न्याय पाउँछ। त्यसै गरी मेरो संक्षिप्त भनाइहरूलाई मैले यहीँ राख्छु। फेरि आउँदो दिनहरूमा पनि मेरो केही भनाइहरू आफ्नो कृषक साथीहरू मार्फत, व्यावसायिक साथीहरू मार्फत, शिक्षित योग्यता क्षमता भएका साथीहरू मार्फत फेरि म केही कुराहरू कुनै समयमा राख्दछु। आजको कुरालाई चाहिँ म यहाँ समाप्त गर्दछु। यदि साथीहरूले यो मेरो कुरालाई मन पर्नु भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला भनी तपाईँहरूलाई धन्यवाद दिँदछु है त साथीहरू।